नमस्कार साथीहरू, छन्दको सामान्य ज्ञान। म छन्दमा कविता कसरी लेख्ने भन्ने विषयमा तपाईहरूलाई यो एउटा भिडियो प्रस्तुत गर्न गइराखेको छु। सजिलैसँग छन्दको ज्ञान गर्ने तरिका। संस्कृतका छन्दहरू नेपालीमा नेपाली कविहरूले 20 देखि 25 वटा छन्दहरूलाई राम्ररी चलाएको हामी पाउन सक्दछौँ। छन्दमा कविता लेख्नका लागि त्यस्तो गाह्रो कुराहरू केही छैन। सबैभन्दा पहिलो कुरा छन्दको ज्ञान गर्नु अति आवश्यक हुन्छ। आज म तपाईहरूलाई छन्दको बारेमा जानकारी गराउन गइरहेको छु। आज हामी 10 वटा छन्दहरूलाई प्रयोग गर्न सिक्नेछौँ। छन्दमा कसरी कविता लेख्ने, छन्द भनेको के हो, छन्द कसरी बन्दछ भन्ने यिनै कुराहरू हामी आज सिक्दछौँ। तपाईहरूले देखिराख्नु भएको छ, मैले यहाँ 8वटा गण कसरी बन्छन्, गणका नाम के के हुन् भन्ने विषयहरूलाई नै यहाँ प्रस्तुत गरेको छु। अलिकति अक्षरहरू केही मात्रामा साना हुन गएकामा म क्षमा प्रार्थी छु। तपाईहरूले यसलाई राम्ररी हेर्नुभयो, चिन्तन मनन गर्नुभयो भनेदेखि सहज रूपमा यी गणहरू तपाईहरूले याद गर्न सक्नुहुनेछ। या माता राजा भान स ल गम, यी यति नै गणहरू पर्दछन्, गणका नामहरू। आज हामीले सिक्ने 10वटा छन्दहरूका नाम शार्दुल विक्रीडित, शिखरिणी, मालिनी, बसन्त तिलका, अनुष्टुप, पञ्चचामर, भुजङ्ग प्रयात, तोटक र स्रग्विणी छन्दको बारेमा हामी ज्ञान गर्नेछौँ। आज कसरी गणहरू राखिन्छ भन्ने कुराहरू पनि म तपाईहरूलाई विस्तृत रूपमा यस भिडियोद्वारा जानकारी गराउँदै जानेछु। छन्द, शार्दुल विक्रीडित छन्द। शार्दुल विक्रीडित छन्दमा यसको परिभाषा मस्जस्तत अनि दीर्घ अन्तिम हुने शार्दुल विक्रीडित। म स ज स त त गण लागेर अन्तिममा एउटा गुरु रहन्छ शार्दुल विक्रीडित छन्दमा। यो बहुत सजिलो छ, सबैले धेरै प्रयोगमा ल्याएको छन्द हो शार्दुल विक्रीडित छन्द। यसलाई तपाईहरूले अलिकति अध्ययन गर्नुभयो भने सहज रूपमा ज्ञान गर्न सक्नुहुन्छ। त्यस्तै छन्द शिखरिणी। शिखरिणी छन्द पनि सजिलो छन्द छ, गेयात्मक छन्द हो। रहेमा यी मात्रा यमन सब लघु हो शिखरिणी। या म न स भ गण लागेर दुईटा, एउटा लघु रहन्छ एउटा गुरु रहन्छ यसको शिखरिणी छन्दमा। यो बहुत सजिलो छन्द मानिन्छ, धेरै प्रयोगमा पनि आएको छ यो छन्द, शिखरिणी छन्द। त्यस्तै छन्द अनुष्टुप। अनुष्टुप छन्द अत्याधिक मात्रामा कविहरूले चलाएको हाम्रा शास्त्रीय छन्दहरू मध्येमा सबैभन्दा धेरै चलेको छन्द मानिन्छ अनुष्टुप छन्दलाई। अनुष्टुप छन्दमा पाँचौं अक्षर ह्रस्व, छैटौं अक्षर दीर्घ रहन्छ। यसका 8 अक्षरहरूका पद हुन्छन्। यो बहुत सजिलो छ यो छन्द। आफूले चाहेका कुराहरू यसमा राम्ररी अटाएर राख्न सकिन्छ अनुष्टुप छन्दमा। त्यस्तै अर्को छन्द छ मालिनी। मालिनी छन्द पनि सजिलो छ, धेरै प्रयोगमा आएको छन्द हो। ननमय भएको मालिनी छन्द हुन्छ। यसका गणहरू यस प्रकार रहन्छन्, न न म य या गण लाग्छ मालिनी छन्दमा र मालिनी छन्द बन्दछ। मालिनी छन्द पनि धेरै प्रयोगमा आएको छन्दहरू हो र यस छन्दमा कविताहरू लेख्दाखेरि यी गणहरू राखिनु पर्दछ।
त्यस्तै अर्को छन्द छ पञ्चचामर। पञ्चचामर छन्द पनि सजिलै छन्द हो। यसको लयहरू अलिकति फरक छ। जर जर जग भए छन्द पञ्चचामर। जर जर जग भयो भने पञ्चचामर छन्द हुन्छ। ज जगण रगण जगण रगण जगण अनि एउटा गुरु रहन्छ पञ्चचामर छन्द बन्नका लागि र पञ्चचामर छन्द बन्दछ। यो अलिक वीर रसतिर बढी प्रयोग गरेको पाइन्छ पञ्चचामर छन्दलाई। अर्को तोटक छन्द। तोटक झन सजिलो, एउटै गण लाग्छ तोटकमा। गण चार समा बुझे तोटक हो, चारवटा सगण राखिदिनु भयो भनेदेखि तोटक छन्द बन्दछ। गण बन्नका लागि तीनटा अक्षर समावेश हुनुपर्छ, तीनटा अक्षरद्वारा गण बनिन्छ। यसको विषयमा म तपाईहरुलाई यसको लास्ट अन्तिम भागमा गणमा कस्ता कस्ता अक्षरहरू रहन्छन्, ह्रस्व के हो, दीर्घ के हो भन्ने कुराहरू यसको अन्तिम भागमा राखिदिएको छु। तपाईहरुले यो भिडियोलाई पुरा हेरिदिनु होला। स्रग्विणी छन्द। स्रग्विणी छन्द पनि वीररस जस्तै जस्तै पञ्चचामर जस्तो जस्तै छन्दमा पर्दछ स्रग्विणी छन्द। स्रग्विणी छन्दमा चार नै हुन्छ र चारवटा रगण लागेर स्रग्विणी छन्द बन्दछ। स्रग्विणी छन्द। स्रग्विणी छन्द पनि बहुत सजिलो छन्द मानिन्छ स्रग्विणी छन्दमा। अर्को छ भुजङ्ग प्रयात। भुजङ्ग प्रयात छन्द पनि अहिले स्रग्विणी छन्द जस्तै या चारै भए भो भुजङ्ग प्रयात, चारवटा या गण, एउटै गण चारवटा ठक्क राख्दाखेरि भुजङ्ग प्रयात छन्द बन्दछ। यो बहुत सजिलो छ यो भुजङ्ग प्रयात छन्द पनि। म तपाईहरुलाई गण कसरी निर्माण हुन्छ भन्ने कुरा चाहिँ यो भिडियोको अन्तिम भागमा राखिदिनेछु। तपाईहरुले त्यहाँबाट पूर्ण जानकारी पाउन सक्नुहुनेछ। मन्दाक्रान्ता। मन्दाक्रान्ता मबन तत भई अन्त दीर्घ दुईमा, यो अलिक लामो छ। मगण भगण नगण तगण तगण अनि अन्तिममा दुईटा गुरु रहन्छन् मन्दाक्रान्त छन्दमा। मन्दाक्रान्त अलिक लामो भए पनि यसबाट हामीले धेरै कुराहरू लेख्न, आफूलाई चाहेका कुराहरू लेख्न सक्दछौँ। हस् त, यस पछाडि तपाईहरुले आफूलाई सिक्ने अर्थात् आफूले सिक्ने कुराहरू यस पछाडिको भिडियोमा राखिदिएको छु।